दर्शकबिन, यो काण्डको पहिला यो भोइस रेकर्ड सुनौँ, त्यसपछि फेरि थप कुरा गर्दा दर्शकबिन यो भिडियो हेर्नु।
स्टेटमेन्ट दिन्छु। ठास्ने कि रन्डीलाई त म काटेर म टुक्रा बनाएन भने त कहाँ जान्छस् त? कहाँ जाँदी रहेछस्?
काट्नलाई कसले जन्माया? मेरो इजमाले जन्माया मलाई। तम काट्नेवाला तम को हो?
त रन्डी पैसा दे भन्दा पनि पैसा पनि
मान्छेको जिन्दगी के तम्रो त मद्दो मादो त्यो काटल तम्रो हातमा छ। मेरो मम्मीको र मेरो मम्मी बाबाको भगवानको हातमा छ, अरू कसैको हातमा छैन। म आफ्नो जिन्दगी कसैको।
त रन्डी तेरो तँ रन्डी तेरो मेरो पैसा दिइदे, हाम्रो लागेको पैसा दे, अनि जान्छस् कोही जान्छस् चाहिँ आफ्नो बाटो तता।
हो दर्शकबिन, तपाईँहरूले सुनिसक्नु भएको छ, कसको कुरा सुन्ने त यहाँ भन्दाखेरि गल्ती कसको हो त उनीहरूलाई थाहा होला। तर मेरो धारणा चाहिँ के हो भन्दाखेरि एउटा है आफ्नो बुढीलाई त्यत्रो काठमाडौँमा राखेर 12सम्म पढाएर अस्ट्रेलिया र अमेरिकाको प्रोसेस गर्दा गर्दै अमेरिकाको भिसा लगाएर एउटा राम्रो फ्युचरमा बुढाबुढी भएर राम्रो काम गर्नुपर्छ, नेपालमा आएर पनि राम्रो गर्नुपर्छ भनेर अमेरिका पठाएको वाइफले ब्लक गरेपछि तपाईँको मनमा के जान्छ भन्नु त? त्यो स्वाभाविक पनि हो। योगेन्द्रले जो भनेको छन् है, तर त्यो त जताभावी गाली गर्ने यताउता नगरेर त नबुझिकन बोल्न त नहुने, तर केही बुझेर बोल्यो होला, उनको पनि आक्रोश पोख्यो होला। त्यत्रो खर्च गरेर, त्यत्रो पैसा खोजेर, ऋण खोजेर, त्यत्रो लाख ऋण खोजेर बुढीलाई अमेरिका पठाए। अमेरिका पठाइसकेपछि केही बोल्यो भन्दैमा है, मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, केही बोल्यो भन्दैमा ब्लक गरेर चाहिँ त्यसरी बस्न चाहिँ नहुने। त्यसरी बसिसकेपछि जो पनि तडपाउँछ, या छोरा मान्छे होस् या छोरी मान्छे होस्, तर यस्तो गर्न नहुने हो। मेरो भनाइ चाहिँ चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, यस्तो गर्न चाहिँ नहुने हो। आफूलाई गरेको है, आफूलाई गरेको यो निर्वाह निभाउनु पर्छ। जति पनि आफ्नो वाइफ हस्बेन्डले जति पनि होइन त्यो सल्लाह गरेर गएको चिजहरू, सपना बोकेको त्यो बुनेको सपनाहरू त्यसरी चकनाचुर गरिदिन चाहिँ हुँदैन। किनभने सबै छोरी मान्छे मात्रै पीडित हुँदैन, छोरा मान्छे पनि यसरी पीडित हुन्छ। हेर्नुहोस्, एउटा आफ्नै बुढीलाई त्यसरी ऋण खोजी खोजी अमेरिका पठाए, अहिले पाकिस्तानीसँग लिभिङ टुगेदरमा बसेको भन्ने सुनियो है। अनि पाकिस्तानीले पैसा यसरी पैसा रश्मिलाई चाहिँ पढाइ खर्च भनेर पाकिस्तानीले बेहोरेको पैसा दिएको भनेर सुनियो होइन। उहाँको जब उहाँहरूको फोन रेकर्डमा जब झगडा भयो, अब त्यसपछि नै ब्लक गरेको होला। र त्यो हामीले बाहिरबाट हेर्नेले चाहिँ एक कुराले सुन्दाखेरि उता छोरी मान्छेलाई त्यसरी गाली गर्दा उसले पो त्यो ब्लक गर्न बाध्य भयो भन्ने छ। एक कुराले ऊ पाकिस्तानीसँग लगाइसकेपछि चाहिँ बुढाले थाहा पाइसकेपछि चाहिँ यो यसरी गाली गरेर त्यहाँ गएको पैसाले यता ल्या चाहिँ भनेको होला जस्तो लाग्छ है। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको प्रतिक्रिया राख्नु होला दर्शकबिन, किनभने अहिले यो एकदम चासोको विषय छ सामाजिक सञ्जालमा एकदम चासोको विषय बनेको छ अहिले। किनभने अहिले टिकटकमा हेऱ्यो यही, युट्युबमा हेऱ्यो यही, फेसबुकमा हेऱ्यो यही, सामाजिक सञ्जालमा पुरै यही योगेन्द्र र रश्मि पनेरुको भिडियो मात्रै देखिन्छ। किनभने धेरै दर्शकले चासो लिएको छ। किनभने एउटा हस्बेन्डले त्यसरी ऋण खोजी खोजी काठमाडौँमा पढाएर फेरि पनि केही गर्नुपर्छ फ्युचरको लागि, हामी अमेरिकामा पढ्यो भने नेपालमा पनि केही काम लाग्छ भनेर राम्रो राम्रो पढाइको खोजी गरेर राम्रो ठाउँमा पठाऊँ भनेर पठाउँदाखेरि आज त्यही हस्बेन्डलाई ब्लक गरेर पाकिस्तानीसँग हिँडेको भनेर सुनेपछि कसको मनले मान्छ भन्नुहोस् त? जो पनि होस्, चाहे तपाईँको हस्बेन्ड नहोस्, तपाईँको हस्बेन्डले पनि तपाईँलाई घर राखेर उसलाई तपाईँले हस्बेन्डलाई पठाउनु भयो, त्यो अरूतिर लाग्यो भने के सोच आउँछ मनमा भन्नुहोस् त? किनभने यहाँ भनेको पीडित भनेको अहिले मैले देख्दाखेरि योगेन्द्र लाग्छ, किनभने उहाँ त आफ्नो ठाउँमा पुगिसक्नु भयो, अमेरिका जस्तो ठाउँमा आइसके, मलाई नेपाली मन पर्दैन, नेपाल आउँदिनँ भन्ने जस्ता कुरा भनिसकेपछि तपाईँले कसलाई चाहिँ सपोर्ट गर्नुहुन्छ तपाईँ भन्नुहोस्। मैले भने योगेन्द्र पीडित छन् जस्तो लाग्छ, किनभने योगेन्द्रले त आफ्नो त्यतिसम्म खटेर सबै कुराहरू उसले ए टु जेड गरिदिएर चाहिँ बुढीलाई उहाँ पठाएको हो नि त, होइन? आज यही देख्न थियो त? तपाईँहरू आफै भन्नुहोस्। कतिपयले मलाई गाली गर्लान्, उनीहरूको मर्जी हो भनेर पनि भन्छन् कि, तर यो त चासो छ नि त, एउटालाई मात्रै पर्ने, अरू परे भरे गएर अरूलाई पनि पर्न सक्छ। यस्तो त धेरै भएको छ, यस्तो नपरोस् भनेको हो कि मैले भन्छु, जसलाई पनि, चाहे छोरा मान्छे होस् या छोरी मान्छे होस्, यस्तो चाहिँ कसैलाई पनि भोग्न नपरोस्। बिचरा अहिले हेर्नुहोस् त, उसको बाबुआमालाई के भनेर ढाँटेको छ भने योगेन्द्रले अब बात हुन्छ, ऊ कामको बिजीले हो भनेर।
नभए बाउसँग आमासँग सल्लाह लिएर त्यत्रो ऋण खोजेर आफ्नो श्रीमतीलाई उहाँ पठाइन्। तर श्रीमती अहिले पाकिस्तानीसँग छ, लिभिङ टुगेदरमा बसेको छ, मलाई ब्लक गरी भनेर त्यो उसको मम्मी र बाबाहरूलाई भन्यो भने, योगेन्द्रलाई भन्यो भने के हुन्छ? त्यो दिन के हुन्छ? सोध्नु भएको छ? हो, त्यो भएर पीडित को छ त अहिले? सबसे पीडित को छ भन्दाखेरि योगेन्द्र छन्। किनभने योगेन्द्रले अहिले भन्न पनि सकेका छैनन् कसैलाई र चुनावी हिँड्न पनि सकेका छैनन्। सामाजिक सञ्जालले यति बाहिरिसक्यो, नभएको कुरा त होइन यो, भएर मात्रै बाहिरी होला, फेरि पनि अरूले बाहिर ल्याएको होइन, आफ्नै हस्बेन्ड वाइफले वाइफ भएर बाहिर आएको काण्ड हो यो। अरूले बाहिर ल्याइदिएको भए त नपत्याउनु पनि थियो। आफ्नै हस्बेन्ड वाइफले यसरी सामाजिक सञ्जालमा भनिरहँदाखेरि हामीले नपत्याउनु हो। त्यो भएर दर्शकबिन, तपाईँहरूले पनि यो भिडियो सेयर गर्नुभयो भने अरू कसैको पनि यस्तो चिजमा चाहिँ नहोस् भन्ने चाहिँ मेरो पनि चाहना हो, हजुरको पनि पक्कै चाहना छ हैन। किनभने एउटा विश्वास गरेको पात्रलाई विश्वास गरेको मान्छेले त्यसरी घात गर्यो भने, त्यसरी घात गर्यो भने के गर्ने भन्नुहोस् त? हो, त्यो भएर मान्छेहरू कहिल्यै पनि मात्तिनु चाहिँ हुँदैन, मात्तिनु हुँदैन। आफैले दुःख पाउने मेस हो, कुनै न कुनै बेला त्यो दुःख पर्छ, त्यति बेला सम्झिने भनेको त्यही हस्बेन्डलाई हो। सो त्यही भएर यस्ता चिजहरू चाहिँ हाम्रो समाजमा नघटोस् भन्ने चाहिँ मेरो भनाइ हो। दर्शकबिन, यो काण्डको पहिला यो भोइस रेकर्ड सुनौँ, त्यसपछि फेरि थप कुरा गर्दा दर्शकबिन यो भिडियो हेर्नु होला। हो दर्शकबिन, तपाईँहरूले सुनिसक्नु भएको छ, कसको कुरा सुन्ने त यहाँ भन्दाखेरि गल्ती कसको हो त उनीहरूलाई थाहा होला। तर मेरो धारणा चाहिँ के हो भन्दाखेरि एउटा है आफ्नो बुढीलाई त्यत्रो काठमाडौँमा राखेर 12सम्म पढाएर अस्ट्रेलिया र अमेरिकाको प्रोसेस गर्दा गर्दै अमेरिकाको भिसा लगाएर एउटा राम्रो फ्युचरमा बुढाबुढी भएर राम्रो काम गर्नुपर्छ, नेपालमा आएर पनि राम्रो गर्नुपर्छ भनेर अमेरिका पठाएको वाइफले ब्लक गरेपछि तपाईँको मनमा के जान्छ भन्नु त? त्यो स्वाभाविक पनि हो। योगेन्द्रले जो भनेको छन् है, तर त्यो त जताभावी गाली गर्ने यताउता नगरेर त नबुझिकन बोल्न त नहुने, तर केही बुझेर बोल्यो होला, उनको पनि आक्रोश पोख्यो होला। त्यत्रो खर्च गरेर, त्यत्रो पैसा खोजेर, ऋण खोजेर, त्यत्रो लाख ऋण खोजेर बुढीलाई अमेरिका पठाए। अमेरिका पठाइसकेपछि केही बोल्यो भन्दैमा है, मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, केही बोल्यो भन्दैमा ब्लक गरेर चाहिँ त्यसरी बस्न चाहिँ नहुने। त्यसरी बसिसकेपछि जो पनि तडपाउँछ, या छोरा मान्छे होस् या छोरी मान्छे होस्, तर यस्तो गर्न नहुने हो। मेरो भनाइ चाहिँ चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, यस्तो गर्न चाहिँ नहुने हो। आफूलाई गरेको है, आफूलाई गरेको यो निर्वाह निभाउनु पर्छ। जति पनि आफ्नो वाइफ हस्बेन्डले जति पनि होइन त्यो सल्लाह गरेर गएको चिजहरू, सपना बोकेको त्यो बुनेको सपनाहरू त्यसरी चकनाचुर गरिदिन चाहिँ हुँदैन। किनभने सबै छोरी मान्छे मात्रै पीडित हुँदैन, छोरा मान्छे पनि यसरी पीडित हुन्छ। हेर्नुहोस्, एउटा आफ्नै बुढीलाई त्यसरी ऋण खोजी खोजी अमेरिका पठाए, अहिले पाकिस्तानीसँग लिभिङ टुगेदरमा बसेको भन्ने सुनियो है। अनि पाकिस्तानीले पैसा यसरी पैसा रश्मिलाई चाहिँ पढाइ खर्च भनेर पाकिस्तानीले बेहोरेको पैसा दिएको भनेर सुनियो होइन। उहाँको जब उहाँहरूको फोन रेकर्डमा जब झगडा भयो, अब त्यसपछि नै ब्लक गरेको होला। र त्यो हामीले बाहिरबाट हेर्नेले चाहिँ एक कुराले सुन्दाखेरि उता छोरी मान्छेलाई त्यसरी गाली गर्दा उसले पो त्यो ब्लक गर्न बाध्य भयो भन्ने छ। एक कुराले ऊ पाकिस्तानीसँग लगाइसकेपछि चाहिँ बुढाले थाहा पाइसकेपछि चाहिँ यो यसरी गाली गरेर त्यहाँ गएको पैसाले यता ल्या चाहिँ भनेको होला जस्तो लाग्छ है। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको प्रतिक्रिया राख्नु होला दर्शकबिन, किनभने अहिले यो एकदम चासोको विषय छ सामाजिक सञ्जालमा एकदम चासोको विषय बनेको छ अहिले। किनभने अहिले टिकटकमा हेऱ्यो यही, युट्युबमा हेऱ्यो यही, फेसबुकमा हेऱ्यो यही, सामाजिक सञ्जालमा पुरै यही योगेन्द्र र रश्मि पनेरुको भिडियो मात्रै देखिन्छ।
किनभने धेरै दर्शकले चासो लिएको छ कि किनभने एउटा हस्बेन्डले त्यसरी ऋण खोजी खोजी काठमाडौँमा पढाएर फेरि पनि केही गर्नुपर्छ फ्युचरको लागि, हामी अमेरिकामा पढ्यौँ भने नेपालमा पनि केही काम लाग्छ भनेर राम्रो राम्रो पढाइको खोजी गरेर राम्रो ठाउँमा पठाऊँ भनेर पठाउँदाखेरि आज त्यही हस्बेन्डलाई ब्लक गरेर पाकिस्तानीसँग हिँडेको भनेर सुनेपछि कसको मनले मान्छ भन्नुहोस् त? जो पनि होस्, चाहे तपाईँको हस्बेन्ड नहोस्, तपाईँको हस्बेन्डले पनि तपाईँलाई घर राखेर उसलाई तपाईँले हस्बेन्डलाई पठाउनु भयो, त्यो अरूतिर लाग्यो भने के सोच आउँछ मनमा भन्नुहोस् त? किनभने यहाँ भनेको पीडित भनेको अहिले मैले देख्दाखेरि योगेन्द्र लाग्छ, किनभने उहाँ त आफ्नो ठाउँमा पुगिसक्नु भयो, अमेरिका जस्तो ठाउँमा आइसके, मलाई नेपाली मन पर्दैन, नेपाल आउँदिनँ भन्ने जस्ता कुरा भनिसकेपछि तपाईँले कसलाई चाहिँ सपोर्ट गर्नुहुन्छ तपाईँ भन्नुहोस्। मैले भने योगेन्द्र पीडित छन् जस्तो लाग्छ, किनभने योगेन्द्रले त आफ्नो त्यतिसम्म खटेर सबै कुराहरू उसले ए टु जेड गरिदिएर चाहिँ बुढीलाई उहाँ पठाएको हो नि त, होइन? आज यही देख्न थियो त? तपाईँ आफै भन्नुहोस्। कतिपयले मलाई गाली गर्लान्, उनीहरूको मर्जी हो भनेर पनि भन्छन् कि, तर यो त चासो छ नि त, एउटालाई मात्रै पर्ने, अरू परे भरे गएर अरूलाई पनि पर्न सक्छ। यस्तो त धेरै भएको छ, यस्तो नपरोस् भनेको हो कि मैले भन्छु, जसलाई पनि, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, यस्तो चाहिँ कसैलाई पनि भोग्न नपरोस्। बिचरा अहिले हेर्नुहोस् त, उसको बाबुआमालाई के भनेर ढाँटेको छ भने योगेन्द्रले अब बात हुन्छ वो कामको बिजीले हो भनेर, नभने बाउसँग आमासँग सल्लाह लिएर त्यत्रो ऋण खोजेर आफ्नो श्रीमतीलाई उहाँ पठाइन्। तर श्रीमती अहिले पाकिस्तानीसँग छ, लिभिङ टुगेदरमा बसेको छ, मलाई ब्लक गरी भनेर त्यो उसको मम्मी र बाबाहरूलाई भन्यो भने, योगेन्द्रलाई भन्यो भने के हुन्छ? त्यो दिन के हुन्छ? सोध्नु भएको छ? हो, त्यो भएर पीडित को छ त अहिले? सबसे पीडित को छ भन्दाखेरि योगेन्द्र छन्। किनभने योगेन्द्रले अहिले भन्न पनि सकेका छैनन् कसैलाई र चुनावी हिँड्न पनि सकेका छैनन्। सामाजिक सञ्जालले यति बाहिरिसक्यो, नभएको कुरा त होइन यो, भएर मात्रै बाहिरी होला, फेरि पनि अरूले बाहिर ल्याएको होइन, आफ्नै हस्बेन्ड वाइफले वाइफ भएर बाहिर आएको काण्ड हो यो। अरूले बाहिर ल्याइदिएको भए त नपत्याउनु पनि थियो। आफ्नै हस्बेन्ड वाइफले यसरी सामाजिक सञ्जालमा भनिरहँदाखेरि हामीले नपत्याउनु हो। त्यो भएर दर्शकबिन, तपाईँहरूले पनि यो भिडियो सेयर गर्नुभयो भने अरू कसैको पनि यस्तो चिजमा चाहिँ नहोस् भन्ने चाहिँ मेरो पनि चाहना हो, हजुरको पनि पक्कै चाहना छ, होइन? किनभने एउटा विश्वास गरेको पात्रलाई विश्वास गरेको मान्छेले त्यसरी घात गर्यो भने, त्यसरी घात गर्यो भने के गर्ने भन्नुहोस् त? हो, त्यो भएर मान्छेहरू कहिल्यै पनि मात्तिनु चाहिँ हुँदैन, मात्तिनु हुँदैन। आफैले दुःख पाउने मेस हो, कुनै न कुनै बेला त्यो दुःख पर्छ, त्यति बेला सम्झिने भनेको त्यही हस्बेन्डलाई हो। सो त्यही भएर यस्ता चिजहरू चाहिँ हाम्रो समाजमा नघटोस् भन्ने चाहिँ मेरो भनाइ हो।